मैले 4 वर्षको अवधिमा 4+1 5 काम गरेर बाहिरिनेछु। एउटा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
युनिभर्सल हेल्थ कभरेज, सर्वव्यापी स्वास्थ्य सहभागिता सुनिश्चित गर्नेछु। दोस्रो, वित्तीय दिगोपना, स्वास्थ्य बीमा बोर्डमा वित्तीय दिगोपना स्थापित गर्ने कुरामा मेरो महत्त्वपूर्ण भूमिका रहनेछ। तेस्रो विषय, बोर्डले प्रवाह गर्ने अथवा बोर्डले सेवा प्रदायक संस्थाहरू मार्फत प्रवाह गर्ने स्वास्थ्य सेवा सरल, सुलभ र गुणस्तरीय हुनेछन्। त्यसमा अहिले दिइराखेको सेवामा थप गुणस्तरीयता र सहजता प्रदान गरिनेछ। र चौथो विषय, बोर्डको संस्थागत क्षमता सुदृढ बनाउने कुरा रहनेछ। यो चारवटा विषयहरू मेरा 4 वर्षका प्रतिबद्धता हुन् र यसमा अर्को एउटा महत्त्वपूर्ण विषय चारवटै विषयमा जोडिने मैले 4+1 भनेर सुशासनलाई भनेको छु। सुशासनको पाटो मैले व्यक्त गरेका प्रतिबद्धता पुरा गर्नको लागि सबै ठाउँमा उत्तिकै महत्त्वपूर्ण हुने हुँदा त्यसलाई सबै पक्षमा कार्यान्वयनमा लैजाने भनेर 4+1 को प्रतिबद्धता 4 वर्षमा पुरा गर्ने भनेर मैले भनेको छु। लाखौँ नागरिकहरू यसबाट लाभान्वित छन् र 485 सेवा प्रदायकहरूले सेवा प्रवाह गरेका छन् र 753 पालिकामा यो सेवा विस्तार गरिएको स्थिति छ। ती सकारात्मक उपलब्धिहरूका बीचमा यहाँले उठाए जस्तो केही अप्ठ्याराहरू पनि छन्। त्यो अप्ठ्यारा सम्बोधन गर्नका लागि थुप्रै उपायहरू हामी प्रस्तुत गर्नेछौँ, अगाडि लैजानेछौँ। बिमा बोर्डको जुन नेतृत्व रहन्छ त्यो नेतृत्वसँग बसेर हामीले नीतिगत निर्णयहरू गर्नेछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सहकार्य गर्नेछौँ, नेपाल सरकारसँग सहकार्य गर्नेछौँ र ती अप्ठ्याराहरू जुन आर्थिक अप्ठ्याराका कुरा यहाँले उठाउनु भएको छ त्यो कुरालाई हामी सम्बोधन गर्ने भनेरै मैले सुरुमै राख्दाखेरि चारवटा पिल्लरहरूमध्ये मैले प्रस्तुत गरेका प्रतिबद्धताहरूमध्ये एउटा वित्तीय दिगोपना भनेर भनेको छु, त्यसैमा जोडिएको छ। र यसलाई अब रातारात समाधान गरिन्छ भन्ने कुरा भन्दा पनि निश्चित अवधिभित्रमा पहिला त सेवा प्रदायकहरूलाई आश्वस्त गरिन्छ र निश्चित अवधिभित्रमा यो समस्याको पनि सम्बोधन हुन्छ र गरेर जान्छ।
उपस्थित भएका छौँ। सबैले आफ्नो हजुरले केही राख्नुहुन्छ?
आफ्नो अनुभव।